त्यसपछि मैले पहिलो बजेट ल्याएको थिएँ। त्यो पहिलो बजेटमा नीति तथा कार्यक्रम र बजेटमा 80-81 को त्यो नीति कार्यक्रमको बजेट हो। त्यो बजेट तथा नीति तथा कार्यक्रममा प्रष्ट रूपमा सुदूरपश्चिमका 5वटा अस्पताललाई अपग्रेड गर्ने, प्रदेश स्तरीय बनाउने, 50 शय्याको बनाउने भनेर हामीले बजेट कार्यक्रम पास गरेका छौँ। त्यो दस्तावेज सुरक्षित छ। त्यसपछि हामीले सबैलाई यो कुरा जानकारी गरायौँ 5वटा अस्पतालहरूका सन्दर्भमा, दार्चुलाको गोकुले, बाजुराको कोल्टी, डडेलधुराको जोगबुढा, लम्की कैलालीको लम्की चुवा, कञ्चनपुरको बेलौरा। र यी सबै कुराहरू अगाडि बढाउने क्रममा हामीलाई सम्बन्धित निकायले भनेको पालिकाले अथोरिटी नदिँदासम्म, उहाँहरूले अनुरोध नगर्दासम्म, निर्णय नगर्दासम्म प्रक्रियागत अगाडि बढाउन प्रदेश सरकारलाई अप्ठ्यारो गाह्रो पर्ने कानुनी कुराहरू थियो। र जोगबुढा र लम्की चुवाले निर्णयहरू गरेर यसलाई 15लाई 50 बनाउने, प्रदेश स्तरीय बनाउने भनेर स्तर उन्नति गर्ने भनेर सबै निर्णय गरेर बुझाउनु भयो। अरूले बुझाउँदैछन् र केही प्रक्रियागत अरू अस्पतालको प्रक्रियाहरू अगाडि बढेको छ। यो बुझाइसकेपछि अनि प्रदेशले आफ्नो प्रक्रिया सुरु गर्यो। प्रदेशले आफ्नो प्रक्रिया सुरु गरिसकेपछि प्रदेशको सामाजिक विकास मन्त्रालयले आफ्नो प्रक्रिया सुरु गर्यो। त्यसपछि मेरो नेतृत्वमा रहेको मन्त्री परिषदले निर्णय गर्यो कि लम्की चुवालाई र जोगबुढालाई प्रदेश स्तरीय 50 शय्याको अस्पताल बनाउनुको लागि अनुमति पाऊँ, स्वीकृति पाऊँ भनेर निर्णय गर्यो। कसलाई गर्यो? सङ्घीय सरकारले। यो पालिकाले मात्र यहाँ।